नमस्कार सबैमा। आज म हजुरहरूलाई संसारकै सबैभन्दा लामो कथा भन्नु गइरहेको छु। यो कथा यति लामो छ, यसलाई अगर हजुरहरूले बसेर सुन्छु भनेर सोच्नुभयो भने सायद हजुरहरूको जिन्दगी नै बित्छ र पनि यो कथा सकिँदैन। संसारकै सबैभन्दा लामो कथालाई मैले धेरै परीक्षण निरीक्षण गरेर सिर्फ आधी मिनटमै सकिदिने एउटा जमर्को लिएको छु। आउनुहोस्, संसारकै सबैभन्दा लामो कथालाई प्रारम्भ गरौँ। आजभन्दा लगभग डेढ सौ दुई सौ वर्ष अगाडिको कहानी हो। एक दिन एउटा राजा एउटा घनघोर जङ्गलमा आफ्नो घोडा लिएर जाँदै थियो। जाँदै गर्दाखेरि बीच जङ्गलमा पुगेपछि राजाले एक थोक देखेछ। राजाले के देखेछ भने एउटा रुखको डालीमा एउटा ठुलो चरा बसिरहेको रहेछ। राजाको पाला आफ्नो घोडालाई बिस्तारो रोकेछ। रोकेपछि उसले ठक्कसँगले आफ्नो धनुकाँड निकालेछ। धनुकाँड निकालेपछि त्यो चरालाई ठिक्क टार्गेट मिलाएर राजाले ड्याम्मै ठोकिदिएछ। ठोकेको पछाडि त्यो चरा उडेको उडै उडेको उडै उडेको उडै उडेको उडै उडेको उडै अहिलेसम्म उडिरहेको छ। भनेपछि बुझ्नुभयो नि कति लामो कहानी छ यो, यसको कहिल्यै अन्त छैन, चरा उडि नै रहेको छ। बुझ्नुभयो नि हजुरहरूले कहानी कति लामो कहानी। संसारकै सबैभन्दा लामो कहानीले यो गिनिस बुक अफ वर्ल्ड रेकर्डको खिताब पाएको छ भनेर मैले विशेष सूत्रबाट खबर पाएको छु। र कहानी यति नै हो र यति भन्दै म मेरो आजको यो सानो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।